स्वागत छ यहाँहरूलाई शिक्षक अध्यापन अनुमति पत्रको विशेष तयारी क्लासमा। निम्न माध्यमिक तह अध्यापन अनुमति पत्र परीक्षा केन्द्रित विषयगत प्रश्न उत्तर समावेश गरिएको महत्त्वपूर्ण प्रश्नोत्तर सङ्गालो लिएर उपस्थित भइसकेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1, राष्ट्रिय शिक्षा नीति 2076 ले कुन तहको विद्यालय सेवा क्षेत्रको अवधारणा कार्यान्वयनमा ल्याएको व्यवस्था गरिने कार्यनीति लिएको छ? अप्सन क स्थानीय तह, ख विद्यालय तह, ग स्थानीय र प्रदेश तह, घ वाडा तह। उत्तर चाहिँ अप्सन क स्थानीय तह। प्रश्न नम्बर 2, नेपालमा नागरिक वाडा पत्रको सुरुवात कहिलेदेखि भएको हो? अप्सन क विक्रम सम्वत 2054, ख विक्रम सम्वत 2055, ग विक्रम सम्वत 2056, घ विक्रम सम्वत 2058। उत्तर चाहिँ अप्सन ग विक्रम सम्वत 2056। प्रश्न नम्बर 3, सोह्रौं योजनाले देशभित्र आवश्यक पर्ने र रोजगारीको लागि विदेशिन सक्ने जनशक्तिको संख्यालाई समेत ध्यान राखी आगामी कति वर्षका लागि मानव स्रोतको आवश्यकता प्रक्षेपण गर्ने कार्यक्रम राखिएको छ? अप्सन क 8 वर्ष, ख 20 वर्ष, ग 25 वर्ष, घ 10 वर्ष। उत्तर चाहिँ अप्सन घ 10 वर्ष। प्रश्न नम्बर 4, दिगो विकास लक्ष्य नम्बर 4, नेपाल राष्ट्रिय प्रारूप 2078 2088 सन् 2087 सम्म प्रारम्भिक बाल विकासको अनुभवसहित कक्षा 1 मा भर्ना हुने बालबालिकाको प्रतिशत कति पुर्याउने लक्ष्य लिएको छ? अप्सन क 95%, ख 97%, ग 99%, घ 100%। उत्तर चाहिँ अप्सन क 95%। प्रश्न नम्बर 5, अटो करेक्ट अप्सनको प्रयोजन के हो? अप्सन क सर्ट रेपिटेटिभ, ख ग्रामेटिकल इनकरेक्ट, ग मिसस्पेलेड, घ माथिका कुनै पनि होइन। उत्तर चाहिँ अप्सन ग मिसस्पेलेड। प्रश्न नम्बर 6, शिक्षा मनोविज्ञानको क्षेत्रमा बढी प्रयोग हुने अनुसन्धान कुन हो? अप्सन क ऐतिहासिक अनुसन्धान, ख अनुभवजन्य अनुसन्धान, ग वर्णनात्मक अनुसन्धान, घ प्रयोगात्मक अनुसन्धान। उत्तर चाहिँ अप्सन घ प्रयोगात्मक अनुसन्धान। प्रश्न नम्बर 7, सामूहिक उद्देश्य प्राप्तिका लागि परिस्थिति अनुसार अनुयायीहरूलाई प्रभावित पार्न सक्ने क्षमता वा गुणलाई के भनिन्छ? अप्सन क नेतृत्व, ख नियन्त्रण, ग व्यवस्थापन, घ जवाबदेहिता। उत्तर चाहिँ अप्सन क नेतृत्व। प्रश्न नम्बर 8, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका मुख्य जिम्मेवारी कुन हो? अप्सन क दक्ष जनशक्ति तयार पार्नु, ख प्राविधिक जनशक्ति तयार पार्नु, ग सिपयुक्त जनशक्ति तयार पार्नु, घ मध्यस्तरीय जनशक्ति तयार पार्नु। उत्तर चाहिँ अप्सन ग सिपयुक्त जनशक्ति तयार पार्नु। प्रश्न नम्बर 9, सबैका लागि शिक्षा कार्ययोजना 2001 देखि 2015 तथा डकार कार्य ढाँचाको कुन लक्ष्य प्रौढ साक्षरतासँग सम्बन्धित छ? अप्सन क पहिलो लक्ष्य, ख दोस्रो लक्ष्य, ग तेस्रो लक्ष्य, घ चौथो लक्ष्य। उत्तर चाहिँ अप्सन घ चौथो लक्ष्य। प्रश्न नम्बर 10, शिक्षाको अभिलेख तथा सुविधा सम्बन्धी सूचना केन्द्रका रूपमा कुन निकायले काम गर्दछ? अप्सन क शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, ख राष्ट्रिय किताबखाना शिक्षक, ग शिक्षा तथा मानव स्रोत विकास केन्द्र, घ शिक्षक सेवा आयोग। उत्तर चाहिँ अप्सन ख राष्ट्रिय किताबखाना शिक्षक। प्रश्न नम्बर 11, नेपालको संविधानको धारा 23 मा कुन हकको व्यवस्था गरिएको छ? अप्सन क न्याय सम्बन्धी हक, ख निवारक नजरबन्द विरुद्धको हक, ग यातना विरुद्धको हक, घ अपराध पीडितको हक। उत्तर चाहिँ अप्सन ख निवारक नजरबन्द विरुद्धको हक।
प्रश्न नम्बर 12, शिक्षा ऐन 2028 अनुसार कुनै व्यक्तिले नाफा नलिने उद्देश्यले स्थापना गरेको विद्यालय कस्ता विद्यालय हुन्? अप्सन क गुठी विद्यालय, ख सामुदायिक विद्यालय, ग सार्वजनिक विद्यालय, घ सहकारी विद्यालय। उत्तर चाहिँ अप्सन क गुठी विद्यालय। प्रश्न नम्बर 13, प्रयत्न र भूल सिकाइ सिद्धान्तको आधारभूत प्रक्रिया पहिलो पक्ष कुन हो? अप्सन क क्रियाकलापहरू, ख प्रेरक, ग अचानक सही प्रतिक्रिया, घ छनौट सम्बन्ध कायम र निश्चितताको सिद्धान्त। उत्तर चाहिँ अप्सन ख प्रेरक। प्रश्न नम्बर 14, निरीक्षकले विद्यालयको छटके जाँच वा निरीक्षण गर्दा हाजिरी पुस्तिकामा गैल जनाएकोमा त्यस्तो गैल बापतको तलब कट्टा कसले गर्दछ? अप्सन क प्रधानाध्यापक, ख व्यवस्थापन समिति, ग स्थानीय तह, घ शिक्षा विकास तथा समन्वय इकाइ। उत्तर चाहिँ अप्सन क व्यवस्थापन समिति। प्रश्न नम्बर 15, नियुक्ति पाएको शिक्षक कति दिनभित्र विद्यालयमा हाजिर हुनुपर्दछ? अप्सन क 7 दिन, ख 10 दिन, ग 15 दिन, घ 1 महिना। उत्तर चाहिँ अप्सन ग 15 दिन। प्रश्न नम्बर 16, स्मरण गरिने विषयवस्तुलाई कुनै सुहाउँदो मध्यस्थको सहायताले स्मरण गरिने विधिलाई के भनिन्छ? अप्सन क नेमोनिक विधिको प्रयोग, ख सङ्केत उपयोग गरेर सिक्नु, ग ज्ञानको सङ्गठित आधार तयार पार्नु, घ नेमको निर्माण। उत्तर चाहिँ अप्सन क नेमोनिक विधिको प्रयोग। प्रश्न नम्बर 17, पाठ्यक्रमका तत्त्वहरूको क्रम तलका मध्ये कुन ठिक हो? अप्सन क उद्देश्य क्रियाकलाप विषयवस्तु मूल्याङ्कन, ख विषयवस्तु क्रियाकलाप उद्देश्य मूल्याङ्कन, ग उद्देश्य विषयवस्तु क्रियाकलाप मूल्याङ्कन, घ उद्देश्य मूल्याङ्कन क्रियाकलाप विषयवस्तु। उत्तर चाहिँ अप्सन ग उद्देश्य विषयवस्तु क्रियाकलाप मूल्याङ्कन। प्रश्न नम्बर 18, मानव शरीरका आन्तरिक र बाह्य अङ्गहरूमा आउने परिवर्तन मुख्यतया केसँग सम्बन्धित छ? अप्सन क परिपक्वता, ख शिक्षा मनोविज्ञान, ग मानव विकास, घ मानव वृद्धि। उत्तर चाहिँ अप्सन घ मानव वृद्धि। प्रश्न नम्बर 19, मानव जीवनलाई विभिन्न 10 अवस्थामा विभाजन गर्ने मनोवैज्ञानिक को हुन्? अप्सन क जिन प्याजेट, ख स्किनर, ग हर्लक, ग वाटसन। उत्तर चाहिँ अप्सन ग हर्लक। प्रश्न नम्बर 20, नेपालमा गान्धीवादी स्कुल के को नामले प्रख्यात छ? अप्सन क शिक्षा पाठशाला, ख आधार शिक्षा, ग बहुउद्देश्य विद्यालय, घ व्यावसायिक शिक्षालय। उत्तर चाहिँ अप्सन ख आधार शिक्षा। प्रश्न नम्बर 21, विद्यालयमा गुनासो व्यवस्थापनको उद्देश्य कुन हो? अप्सन क धेरै धेरै गुनासो गर्ने परिस्थिति सिर्जना गर्नु, ख सम्भावित वित्त रोक्नु, ग विद्यालयका कार्यक्रमहरूमा नागरिक सहभागिता वृद्धि गर्नु, घ शिक्षकहरूबीच सौहार्द सम्बन्ध कायम गर्नु। उत्तर चाहिँ अप्सन ग विद्यालयका कार्यक्रमहरूमा नागरिक सहभागिता वृद्धि गर्नु। प्रश्न नम्बर 22, विकासात्मक मनोविज्ञानको अध्ययनको प्रमुख विषयवस्तु कुन हो? अप्सन क वैयक्तिक भिन्नताको अध्ययन, ख सिकाइमा प्रभाव पार्ने तत्त्वको अध्ययन, ग मानव वृद्धि र विकासको अध्ययन, घ शिक्षण प्रविधिको खोजी। उत्तर चाहिँ अप्सन ग मानव वृद्धि र विकासको अध्ययन। प्रश्न नम्बर 23, जन्मजात नभई सिकारुले आर्जन गरेको प्रेरकलाई कस्तो प्रेरक भनिन्छ? अप्सन क आन्तरिक प्रेरक, ख आर्जित प्रेरक, ग व्यक्तिगत प्रेरक, घ सामाजिक प्रेरक। उत्तर चाहिँ अप्सन ख आर्जित प्रेरक। प्रश्न नम्बर 24, सिकाइ प्रक्रियाका चरणहरूको क्रम तलका मध्ये कुन ठिक हो? अप्सन क लक्ष्य निर्धारण, ध्यान, उत्प्रेरणा, ध्यान, प्रत्याभन, प्राप्ति, सिकाइ, समानीकरण। ख लक्ष्य निर्धारण, उत्प्रेरणा, ध्यान, धारण, प्रत्याभन, प्राप्ति, सिकाइ, समानीकरण। ग उत्प्रेरणा, ध्यान, लक्ष्य प्राप्ति, धारणा, प्रत्याभन, सिकाइ, समानीकरण। घ लक्ष्य निर्धारण, उत्प्रेरणा, ध्यान, प्राप्ति, धारण, प्रत्याभन, समानीकरण, सिकाइ। उत्तर चाहिँ अप्सन ग लक्ष्य निर्धारण, उत्प्रेरणा, ध्यान, प्राप्ति, धारण, प्रत्याभन, समानीकरण, सिकाइ। प्रश्न नम्बर 25, प्याब्लमको प्रयोगमा घन्टीको आवाज र मासु सँगसँगै दिँदा कुकुरले र्याल निकाल्नु के हो? अप्सन क अस्वाभाविक उत्तेजना, ख स्वाभाविक उत्तेजना, ग अस्वाभाविक प्रतिक्रिया, घ स्वाभाविक प्रतिक्रिया। उत्तर चाहिँ अप्सन घ स्वाभाविक प्रतिक्रिया। प्रश्न नम्बर 26, प्राथमिक शिक्षा पाठ्यक्रम 2062 ले कक्षा 1 देखि 3 सम्म सामाजिक अध्ययन विषयमा कति प्रतिशत स्थानीय पाठ्यक्रम अंशको पठन पाठन गराउनु पर्ने व्यवस्था गरेको थियो? अप्सन क 10%, ख 25%, ग 20%, घ 30%। उत्तर चाहिँ अप्सन ग 20%। प्रश्न नम्बर 27, पाठ्यक्रम विकासमा चक्रीय नमुना भन्नाले कसको नमुनालाई चिनिन्छ? अप्सन क व्हीलर नमुना, ख टाबा नमुना, ग टाइलर नमुना, घ डेकार वाल्कर नमुना। उत्तर चाहिँ अप्सन क व्हीलर नमुना। प्रश्न नम्बर 28, सूक्ष्म सामग्री के हो? अप्सन क टेलिभिजन, ख शब्दपति, ग कम्प्युटर, घ फ्लानेल बोर्ड। उत्तर चाहिँ अप्सन ख शब्दपति। प्रश्न नम्बर 29, एडगर डेलको सिकाइ पिरामिड अनुसार गरेर सिक्ने प्र्याक्टिस बाई डुइङ विधि मार्फत सिकाइ गर्दा औसत कति प्रतिशत धारण दर पाइएको लेख भरेको छ? अप्सन क 30%, ख 50%, ग 70%, घ 75%। उत्तर चाहिँ अप्सन ग 75%। प्रश्न, नेपालमा प्रचलित लेडर ग्रेडिङ प्रणालीमा सी ग्रेडको स्तरीकृत अङ्क ध्याएका मध्ये कुन हो? अप्सन क 2.4, ख 2.0, ग 1.6, घ 2.8। उत्तर चाहिँ अप्सन ख 2.0। प्रश्न नम्बर 31, जैविक कारण बाहेक महिला र पुरुषमा फरक पाइँदैन, तर पनि अवसर पहुँच र प्रतिफल उपयोगमा उनीहरूमा असमानता देखिनका प्रमुख कारण के होला? अप्सन क महिलाहरू घरभित्र काम गर्न रुचाउनु, ख यो प्राकृतिक नियम नै हो, ग सामाजिक मान्यताको कारणले, घ माथिका सबै। उत्तर चाहिँ अप्सन ग सामाजिक मान्यताको कारणले। प्रश्न नम्बर 32, शिक्षा नियमावली 2059 अनुसार शिक्षकलाई तालिमका लागि कसले सिफारिस गर्दछन्? अप्सन क विद्यालय निरीक्षक, ख प्रधान अध्यापक, ग विद्यालय व्यवस्थापन समिति, घ गाउँ वा नगर शिक्षा शाखा प्रमुख। उत्तर चाहिँ अप्सन क विद्यालय निरीक्षक। प्रश्न नम्बर 33, विद्यार्थीको संवेदनात्मक एवं बौद्धिक परिपक्वता र सामाजिक विकासको मूल्याङ्कन गर्ने विधि कुन हो? अप्सन क श्रेणी मापन विधि, ख अवलोकन विधि, ग सञ्चित अभिलेख विधि, घ प्रदर्शन विधि। उत्तर चाहिँ अप्सन ख अवलोकन विधि। प्रश्न नम्बर 34, प्रत्येक एकाइलाई सिकाइको एउटा खुड्किलो माइलस्टोनका रूपमा लिने शैक्षणिक सङ्गठन कुन हो? अप्सन क वर्ग शिक्षण, ख बहुकक्षा शिक्षण, ग विषय शिक्षण, घ बहुकक्षा बहुस्तर शिक्षण। उत्तर चाहिँ अप्सन ख बहुकक्षा बहुस्तर शिक्षण। प्रश्न नम्बर 35, सर्वप्रथम स्रोत केन्द्र मार्फत शिक्षक तालिम कसले गरेको हो? अप्सन क सेती परियोजना, ख प्राथमिक शिक्षा परियोजना, ग आधारभूत तथा प्राथमिक शिक्षा परियोजना, घ शिक्षक शिक्षण आयोजना।
उत्तर चाहिँ अप्सन क सेती परियोजना। प्रश्न नम्बर 36, उत्तीर्ण दर, दोहोऱ्याउने दर र छाड्ने दरको गणना गरी कुन सूचकको गणना गरिन्छ? अप्सन क तह पुरा गर्ने दर, ख अस्थायित्व दर, ग आन्तरिक सक्षमता दर, घ बाह्य सक्षमता दर। उत्तर चाहिँ अप्सन ग आन्तरिक सक्षमता दर। प्रश्न नम्बर 37, शिक्षक सेवा आयोग नियमावलीमा व्यवस्था गरे बमोजिम प्रयोगात्मक परीक्षाको उत्तीर्णाङ्क कति निर्धारण गरेको छ? अप्सन क 8 अङ्क, ख 10 अङ्क, ग 12 अङ्क, घ 15 अङ्क। उत्तर चाहिँ अप्सन ख 10 अङ्क। प्रश्न नम्बर 38, सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालय स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियमन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछन्? अप्सन क वडा समिति, ख गाउँ नगर शिक्षा समिति, ग शिक्षा विकास तथा समन्वय इकाइ, घ गाउँ नगरपालिका। उत्तर चाहिँ अप्सन घ गाउँ नगरपालिका। प्रश्न नम्बर 39, सूचना तथा सञ्चार प्रविधि नीति 2072 ले शिक्षा अनुसन्धान तथा विकासमा सूचना तथा सञ्चार प्रविधि सम्बन्धी कतिवटा रणनीति लिएको छ? अप्सन क 11वटा, ख 10वटा, ग 9वटा, घ 6वटा। उत्तर चाहिँ अप्सन ग 9वटा। प्रश्न नम्बर 40, शिक्षकको पेसागत विकास प्रारूप परिमार्जन 2080 ले प्रमाणीकरण तालिमको दोस्रो खण्ड विद्यालयमा आधारित अभ्यास अन्तर्गत गरिने क्रियाकलाप कुन पर्दैन? अप्सन क कम्तीमा 10वटा पाठ योजना सहित अभ्यास शिक्षण, ख पाठ अध्ययन अभ्यास, ग सम्बन्धित विषय शिक्षामा सम्पूर्ण सामग्रीको उपयोग, घ प्रश्नपत्र बैंक निर्माण। उत्तर चाहिँ अप्सन ग प्रश्नपत्र बैंक निर्माण। प्रश्न नम्बर 41, नेपालमा समाहित शिक्षा कार्यक्रमको परीक्षण कार्यक्रममा सहयोग गर्ने दर दात्री निकाय कुन हो? अप्सन क USAID, ख फिनिडा, ग डेनमार्क, घ युनिसेफ। उत्तर चाहिँ अप्सन ग डेनमार्क। प्रश्न नम्बर 42, नेपालमा महिला शिक्षाको लागि सर्वप्रथम प्रेरणा दिने व्यक्ति को हुन्? अप्सन क गङ्गाबाई, ख इसाबेल ग्रान्ट, ग डाक्टर हेङ्गु बिउड, घ सबिना कुमारी। उत्तर चाहिँ अप्सन क गङ्गाबाई। प्रश्न नम्बर 43, विद्यालय सुधार योजना निर्माण र कार्यान्वयनको मुख्य केन्द्रबिन्दु कुन हो? अप्सन क विद्यार्थी सिकाइ उपलब्धि सुधार र अभिवृद्धि, ख विद्यालय व्यवस्थापन सुधार र प्रभावकारितामा अभिवृद्धि, ग शिक्षक व्यवस्थापन र क्षमता विकास, घ विद्यालयको भौतिक सुधार र विकास। उत्तर चाहिँ अप्सन क विद्यार्थी सिकाइ उपलब्धि सुधार र अभिवृद्धि। प्रश्न नम्बर 44, विद्यालयमा स्रोत साधन जुटाउने ध्यायका मध्ये कुन कार्यले बढी सहयोग गर्दछ? अप्सन क समय समयमा अभिभावक भेला, ख घर दैलो कार्यक्रम, ग विद्यालय समुदायबीच सुमधुर सम्बन्ध, घ विद्यार्थीको प्रगतिबारे अभिभावकलाई जानकारी। उत्तर चाहिँ अप्सन ग विद्यालय सुधारबीच सुमधुर सम्बन्ध। प्रश्न नम्बर 45, शिक्षकको पेसागत विकास प्रारूप परिमार्जन 2080 ले प्रमाणीकरण तालिमको दोस्रो खण्ड विद्यालयमा आधारित अभ्यास अन्तर्गत पाठ योजना सहितको अभ्यास शिक्षणका लागि कति दिन भार दिएको छ? अप्सन क 5 दिन, ख 3 दिन, ग 2 दिन, घ 6 दिन। उत्तर चाहिँ अप्सन ख 3 दिन। प्रश्न नम्बर 46, विद्यालय क्षेत्र सुधार योजना 2066 देखि 2072 ले एक शैक्षिक सत्रमा शिक्षकले अध्यापन सम्बन्धी काममा बिताउने समय कति प्रतिशतको नजिकको हुनुपर्नेछ? अप्सन क 90%, ख 100%, ग 95%, घ 85%। उत्तर चाहिँ अप्सन ख 100%। प्रश्न नम्बर 47, एउटा 36 इन्च लामो कपडाको टुक्रालाई धोएपछि त्यो खुम्चिएर 33 इन्च हुन्छ। यदि त्यो कपडा 48 इन्च लामो थियो भने धोएपछि खुम्चिएर कति इन्चको हुन्छ? अप्सन क 47 इन्च, ख 44 इन्च, ग 45 इन्च, घ 46 इन्च। उत्तर चाहिँ अप्सन ख 44 इन्च। प्रश्न नम्बर 48, उपयुक्त विकल्प छनौट गरी श्रेणी पूरा गर्नुहोस्। अप्सन क एसपीएल, ख एनआईएच, ग एलपीटी, घ क्यूएलपी। उत्तर चाहिँ अप्सन ग एलपीटी। प्रश्न नम्बर 49, ध्याएको कुन चाहिँ विकल्पले सही समानुपातको प्रतिनिधित्व गर्दछन्? अप्सन क 12:9:16:12, ख 13:11:5:4, ग 30:45:13:24, घ 3:5:2:5। उत्तर चाहिँ अप्सन क 12:9:16:12। प्रश्न नम्बर 50, मेकेनिकको प्रति घण्टाको तलब सेल्सम्यानको भन्दा दोबर छ। भरियाको तलब मेकेनिकको प्रति घण्टाको तलबको एक तिहाई छ। भरियाको प्रति घण्टा तलबको कति भाग सेल्सम्यानको तलब रहेको छ? अप्सन क 1/3, ख 2/3, ग 3/2, घ 4/3। उत्तर चाहिँ अप्सन ग 3/2।